साथीहरु, स्वागत छ तपाईहरुलाई एपी प्रोडक्सनमा। र साथीहरु, पहिला जसरी नै यो पटक पनि एउटा नयाँ टेक्निकल भिडियो लिएर म आइसकेको छु, हजुरहरूको टेक्निकल फ्रेन्ड अविनाश। र साथीहरु, आजको यस भिडियोमा तपाईहरुले सिक्न सक्नुहुनेछ कि आफ्नो मोबाइलमा वर्ड्स, आफ्नो नजानेको वर्डको मिनिङ, त्यसको एन्टोनियम, सिनोनियम सम्पूर्ण कुराहरू कसरी थाहा पाउने। र साथीहरु, तपाईले यति भनिसकेपछि चाहिँ तपाईको दिमागमा एउटा क्वेसन आयो होला, ताकि यसले चाहिँ आज एउटा डिक्सनरीको बारेमा भन्न गइरहेको छ। हो साथीहरु, आज मैले डिक्सनरीकै बारेमा भन्न गइरहेको छु, तर तपाईहरुले सोचे जस्तो यो सामान्य डिक्सनरी होइन। आजको यस डिक्सनरीबाट चाहिँ तपाईहरुले चाहिँ यस्तो कुराहरू थाहा पाउन सक्नुहुनेछ कि जुन साधारण डिक्सनरीमा हुँदैन। र साथीहरु, यस डिक्सनरीबाट मैले तपाईलाई भनि नै हालेँ, यसबाट तपाईहरु एन्टोनियम सिनोनियम्सहरू पनि थाहा पाउन सक्नुहुनेछ एउटा वर्डको। र तपाईहरुले डिक्सनरी अरू अरू खोल्नुहुन्छ भने एउटा वर्डको एउटा मात्रै वर्ड मिनिङ पाउनुहुन्छ। तर आजको यस भिडियोबाट तपाईहरुले चाहिँ एउटा यस्तो एप्सको बारेमा जान्न सक्नुहुनेछ जुन एप्सको मद्दतबाट चाहिँ तपाईहरुले एउटा वर्डको मिनिङ धेरै थाहा पाउन सक्नुहुनेछ कि जुन साधारण डिक्सनरीमा हुँदैन, त्यसको एन्टोनियम सिनोनियम मिनिङ सहित। र साथीहरु, यो सिक्नको लागि चाहिँ तपाईहरुले सर्वप्रथम यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र अझ अर्को कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु, मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्त गएर सब्सक्राइब गरिहाल्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि इनेबल राखिदिइहाल्नुहोस्, किनकि मैले टेक्नोलोजी रिलेटेड भिडियोहरू लिएर दिनकै निरन्तर आइ नै रहनेछु। र साथीहरू, यसको लागि चाहिँ तपाईहरुले चाहिँ एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्सको नाम रहेको छ मर्मरियम वेबस्टर डिक्सनरी। र साथीहरू, यसको नाम नै अचम्म खालको रहेको छ, मर्मरियम वेबस्टर डिक्सनरी। र यसलाई चाहिँ प्ले स्टोरमा उपलब्ध छ, यो तपाईले गएर डाउनलोड गर्नुहोला। यदि होइन भने पनि यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँ गएर सजिलोसँग डाउनलोड गर्नुहोस्। र साथीहरू, डाउनलोड गरिसकेपछि इन्स्टल गरेपछि तपाईले खोल्नुभयो भने तपाईहरुको अगाडि यस्तो एउटा नयाँ इन्टरफेस खुलेर आउँछ। र जस्तै मानौँ म यहाँ एउटा वर्ड सर्च गर्न गइरहेको छु, सर्चमा क्लिक गरेर जस्तै मैले यहाँ सर्च गरेँ thanks. ल, अब यो थ्याङ्क्सको मिनिङ के हो त, आउनुहोस् हामी जानौँ। यसमा क्लिक गरिदिएँ मैले, त्यसपछि यो लोड हुँदैछ। र साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ कि यसको कति राम्रो मिनिङ आयो, यसको फुल डिफिनिसन सहित आइरहेको छ। र यसको यो वर्ड कहाँ बनेको, यसको ओरिजिन र यसको मिनिङहरू सम्पूर्ण यहाँ देखाइरहेको छ। र जस्तै मैले अब हट भनेर सर्च गर्न गइरहेको छु, हट। र साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ कि यो एकछिन टाइम लाग्छ। र साथीहरू, यहाँ हेर्नुहोस्, यो हटको मिनिङ सम्पूर्ण आयो। र मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ कि यो एप्सको खासियत के छ भनेर। तपाईँले हटको मिनिङ खोज्नुहुन्छ भने डिक्सनरीमा एउटा मात्रै पाउनुहुनेछ, तर यहाँ हेर्नुहोस् साथीहरू, 7-8वटा एउटै वर्डको मिनिङ दिएको छ र त्यो हटलाई युज गरेर एउटा सेन्टेन्स पनि बनाइदिएको छ। हेर्न सक्नुहुन्छ, it is the hot in the summer and cold in the winter, यसरी बुझाइदिएको छ। र यसको ओरिजिन अनि यसको सिनोनिम एन्टोनियम यहाँ दिएको छ। हेर्न सक्नुहुनेछ कि यसको सिनोनिम मिनिङ्सहरू कति धेरै रहेका छन् र एन्टोनियम्स पनि यहाँ कति धेरै दिएको छ। हेर्न सक्नुहुनेछ कि यो एउटा हट भन्ने चाहिँ तपाईँले शब्दको यति धेरै पाउन सक्नुहुनेछ कि तपाईँको होस उड्छ। यसमा तपाईँले सोचे भन्दा पनि धेरै कुराहरू तपाईँले यहाँबाट सिक्न सक्नुहुनेछ कि एउटै हट भन्ने मिनिङ मैले हाने यहाँ यति आयो। र साथीहरूले, तपाईँले सोच्नुहोस्, एउटा कुनै नजानेको वर्ड यति विधि यसले क्लियर बनाइदिन्छ भने तपाईँले यो एप्स किन प्रयोग नगर्ने। खासै गएर यसलाई मेरो भिडियोको लिङ्कबाट डाउनलोड गरिहाल्नुहोस् र आफ्नो पढाइलाई इम्प्रुभ गरिहाल्नुहोस् र तपाईँहरू पढाइमा अवश्य पनि सफल हुनुहुन्छ कि यो एप प्रयोग गर्नुभयो भने। र साथीहरू, यहाँबाट तपाईँहरूले गेम पनि खेल्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यहाँबाट यस्तो धेरै गेमहरू पनि सजिलोसँग खेल्न सक्नुहुनेछ। र साथीहरू, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्टरनेट कनेक्ट गर्नुपर्ने हुन्छ र प्ले हुन्छ अरू गेम। र जस्तै साथीहरू, अहिले चाहिँ यो एउटा गेम मात्रै प्ले भयो। अब यसलाई के भन्छ त, अब हामीले यहाँबाट एन्सर दिनुपर्ने हुन्छ। जस्तै मैले स्केलेटन राखेँ, तर यो होइन रहेछ। तपाईँहरूले अरू सामान्य गेम खेल्नुहुन्छ, तर यसमा हेर्नुहोस् कति राम्रो मजेदार गेम खेल्न पाउनु भएको छ तपाईँहरूले। र साथीहरू, यसरी तपाईँहरूले यहाँबाट खेल्न सक्नुहुनेछ।
र साथीहरू, यसमा चाहिँ यस्तो राम्रो क्विज रहेको छ कि कुरै छोडिदिएँ। मलाई यो त एकदमै मन पर्यो। मैले पनि बचपनमा 7, 8, 9, 10 मा पढ्दाखेरि यही एप्सको प्रयोग गर्थेँ र मैले यसबाट धेरै राम्रो बेनिफिट पाएँ र तपाईहरुले पनि यसबाट चाहिँ एकदमै राम्रो उस पाउन, एकदमै राम्रो इम्प्रुभ, आफ्नो नलेजमा धेरै नै इम्प्रुभ पाउन सक्नुहुनेछ कि यो एप्सको प्रयोग गरेर। र साथीहरू, आजको यो भिडियो यही थियो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र तपाईहरुको साथीहरूसँग सेयर गर्नुहोला र एउटा सानो कमेन्ट चाहिँ अवश्य छोड्नुहोला कि तपाईहरुलाई यो एप्स कस्तो लाग्यो। यदि तपाईहरुले कमेन्ट छोड्नुभयो भने मलाई थाहा हुन्छ कि मलाई माया गर्ने मान्छेहरू कति रहेछन् भनेर, र मैले यस्तै टेक्नोलोजी भिडियो लिएर आउनुमा मलाई मद्दत हुन्छ। हस्त साथीहरू, यही थियो आजको भिडियो। म नेक्स्ट टाइम आउँदा यस्तै नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। हजुरहरूको साथी अविनाश। आज हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।